तपाईँहरू कहाँबाट गोर्खा मिडिया हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्नुहोला र गोर्खा मिडियालाई यदि तपाईँहरूले लाइक, कमेन्ट र सेयर गर्नुभएको छैन भने गोर्खा मिडियालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यति बेला गोर्खा इन्टेक 1985 काठमाडौँको सोल्टी होटलमा सम्पन्न भइरहेको छ। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ गोर्खा मिडियामा। गोर्खा मिडियाको प्रत्येक कार्यक्रमहरू तपाईँले बेलायतबाट मात्रै हेर्दै आउनुभएको थियो। आज हामी फरक काठमाडौँमा छौँ। काठमाडौँको पनि सोल्टी होटलमा, नेपालकै 5 स्टार होटल भनेर चिनिन्छ सोल्टी होटललाई। आज सोल्टी होटलमा हामीले कार्यक्रम गर्न लाग्दैछौँ। सोल्टी होटलमा भइरहेको गोर्खा इन्टेक 1985 40औँ वर्षमा प्रवेश गरेको छ। 40औँ वर्षको प्रवेश गर्दा चाहिँ उहाँहरूले यो विभिन्न देशहरूमा पनि मनाउन सकिन्थ्यो, तर उहाँहरूले आफ्नो नेपाल मातृभूमिमा नै यो कार्यक्रम मनाउनुपर्छ भनेर सबैजना भेला भएर द सोल्टी होटलमा मनाउन लाग्नु भएको छ। कम्तीमा पनि उहाँहरू 482 जनामा 250 जनाको चाहिँ उपस्थिति रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले फोटो खिचिराख्नु भएको छ र हाम्रो यहाँ द सोल्टी होटलको गार्डन पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न जात जातिका बोट बिरुवाहरू देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ सुन्दर कलाकृतिमा बनेका होटल छन् यी। तर यसको ब्याकग्राउन्डदेखि लिएर यसको गार्डनहरू एकदमै सुन्दर शान्त वातावरणमा देख्न सक्नुहुन्छ। यता चाहिँ यहाँ इन्टेक 1985 14 एनिभर्सरी उहाँहरूले चाहिँ फोटो खिचाउँदै हुनुहुन्छ। फोटो खिचाउनको लागि उहाँहरू लाइनमा बसिरहनु भएको छ र आफ्नो कपालसँग उहाँहरू यस बोर्डको तल बसेर फोटो खिचाइरहनु भएको छ। यहाँ चाहिँ फोटो खिचिराख्नु भएको छ। जो उपस्थित हुनुभएको छ कार्यक्रममा उहाँहरूले चाहिँ आफ्नो कपालसँग त्यहाँ फोटो लिइराख्नु भएको छ। त्यहाँ चाहिँ इन्टेक 1985 14th anniversary भनेर लेखिएको छ र गोर्खा इन्टेक 1985 को एउटा राम्रो लोगो डिजाइन गरिएको छ। त्यसैको तल उहाँहरू बसेर फोटो खिचिराख्नु भएको छ। यहाँ चाहिँ यो गोर्खा इन्टेकको तल राम्रो बनाइएको एउटा प्रवेशद्वार बनाइएको छ। त्यसमा चाहिँ आफ्नो कपालहरूसँग फोटो खिच्नको लागि लाइनबद्ध अवस्थामा रहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ लाइन। हामी चाहिँ तपाईँहरू जहाँबाट हेरिरहनु भएको छ, हामी तपाईँहरूलाई सोल्टी होटलको भित्र भइरहेको गोर्खा इन्टेकको प्रोग्राममा चाहिँ लैजाँदैछौँ। यहाँ चाहिँ रातो कार्पेट बिछाइएको छ, एकदम सुन्दर सजावट राखिएको छ र यहाँ चाहिँ नाम टिपाएर मात्रै भित्र प्रवेश गर्न सकिन्छ। हामी मेन द्वारबाट प्रवेश गरिसकेपछि यहाँ पनि एउटा भित्र एउटा बोर्ड राखिएको छ, गोर्खा इन्टेक 1985 40th anniversary भनेर लेखिएको छ। त्यसमा चाहिँ विभिन्न लोगोहरू डिजाइन गरिएको छ। एउटा मात्रै नभएर त्यहाँ हामीले कम्तीमा पनि 10वटा लोगोको डिजाइनहरू बनाएको देख्न सकिन्छ। अब चाहिँ हामी भित्र कार्यक्रमको तयारी कसरी भइरहेको छ हामी यहाँहरूलाई देखाउँछौँ। कार्यक्रमको चाहिँ भव्य रूपमा तयारी भइरहेको छ। यहाँ नेपालको र युकेको दुईवटा झन्डा राखिएको छ दुईपट्टि साइडमा र यहाँ माथि पनि लाइट एकदमै राम्रोसँग सजावट गरेर जति हुन्छ यो कार्यक्रम सभा हललाई एकदमै राम्रोसँग सिँगारिएको छ। लाग्छ कुनै एउटा नयाँ बेहुलीलाई सिँगारिएको छ, त्यसै गरी नै यो सभा हललाई सिँगारिएको छ। जब एउटा बेहुली आफ्नो बेहुलाको प्रतीक्षामा बसिरहेका हुन्छ, त्यसै गरी नै यहाँ उपस्थित हुनुभएका महानुभावहरू कार्यक्रमको प्रतीक्षामा हुनुहुन्छ।
त्यसपछि गएर नेपाल दान, त्यसपछि गएर राजन छेत्री, त्यसपछि गएर अमरजङ सुब्बा, गन्जाले, त्यसपछि अरू नम्बरहरू।
भिडियो धेरै नखिच्नु, फोटो मात्रै खिच्नु। जोडी जोडी आउँदैछ भन्नु न।
ए अहिले चाहिँ यति बेला हामी भित्र प्रवेश गरिसकेका छौँ। प्रवेश गर्दाखेरिमा उहाँहरूको चाहिँ जोडी कपल कपल चाहिँ भित्र आउँदै हुनुहुन्छ। सबैजना यति खुसीका साथ देखिनुहुन्छ, एकदम हर्षित मुद्रामा यो कार्यक्रममा सरिक हुन पाउँदा साँच्चै नै उहाँहरू एकदमै खुसी देखिरहनु भएको छ।
एकमुष्ट अभिवादन नमस्कार गर्दै हाम्रो उद्घोषिका शोभा त्रिपाठीज्यूलाई नेपालको माटोको सुगन्धित स्वागत आह्वान गर्न हार्दिक अनुरोध गर्दछु र उहाँ र मेरो संयुक्त प्रस्तुतिमा कार्यक्रम अघि बढाउने जानकारी गराउन चाहन्छु।
प्रथम हाम्रो जेनरल सेक्रेटरीले भनिसक्नु भएको छ, म 1985 इन्टेक हो, भाइस प्रेसिडेन्ट सूर्य गुरुङ, अनि अर्को पनि हुनुहुन्छ हाम्रो नारायणज्यू एमबिओ। हामी दुईजना भाइस प्रेसिडेन्ट छौँ अहिले हाल कार्यकाल, जसमा हामी सधैँ पार्टी फङ्सन गरिसकेको छौँ। तपाईँहरूलाई जस्ट जानकारीको लागि आज के हुँदैछ भन्ने कुरा तपाईँले प्रकाश जेनरल सेक्रेटरीबाट थाहा हुन्छ।
सकिन्छ। सुरुमा चाहिँ स्वर्गीय झलकमान गुरुको आमाले सोध्ने निपोको गीत सुनाउनेछु।
कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण सञ्चारकर्मीहरू, साथै हाम्रा कलाकार द्वयहरू, यहाँहरू सम्पूर्णलाई म एकमुष्टमा आजको यो विशेष कार्यक्रममा हार्दिक स्वागत गर्दै यहाँहरू सबैलाई आजको कार्यक्रममा म हार्दिक सम्मान अनि नमन गर्न चाहन्छु। र विशेष गरेर आजको यो ऐतिहासिक कार्यक्रम छ, इन्टेक 85 को आज 40औँ वार्षिक उत्सव हामीले हाम्रो जन्मभूमिमा मनाइरहेका छौँ र हामी आजको दिनमा एकदमै खुसी छौँ, हर्ष छौँ, गर्व पनि गरिरहेका छौँ। विशेष गरेर आजको यो कार्यक्रम हामीले किन आयोजना गर्यौँ भन्ने विषयमा हाम्रा नम्बरी दाजुहरूले सबै प्रस्ट्याइसक्नु भएको छ। तरै पनि हामीले हाम्रा पत्रकार मित्रहरूलाई बोलाइसकेपछि हामीले आधिकारिक रूपले उहाँहरूलाई चाहिँ एउटा प्रेस विज्ञप्ति अथवा जानकारी दिनको निम्ति चाहिँ एउटा सानो प्रेस विज्ञप्ति जारी गरेका छौँ र यो प्रेस विज्ञप्ति चाहिँ म यहाँहरूलाई जस्ताको तस्तै म यहाँहरूलाई पढेर सुनाउनुभन्दा अगाडि चाहिँ म हाम्रा आजका यो कार्यक्रममा पाल्नुभएका हाम्रा सञ्चारकर्मीहरू नेपाल टेलिभिजन सरोकार टेलिभिजन, इन्डिजिनियस टेलिभिजन, त्यस्तै गरी राष्ट्रिय समाचार समिति अनि ब्रिटिस गोर्खा रेडियो, साथै बेलायतबाट गोर्खा मिडियाका हाम्रा प्रबन्धक निर्देशक मिलन तमु दाजु हुनुहुन्छ र त्यस्तै गरी म पनि बेलायतमा we Nepali .com म आबद्ध भएर काम गरिरहेको छु र सम्पूर्ण हाम्रा सञ्चारकर्मी मित्रहरूलाई यहाँहरूलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ पालिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो हाम्रो ब्रिटिस गोर्खा सैनिक इन्टेक 85 को 40औं वार्षिक उत्सव भनेर हामीले यो प्रेस विज्ञप्ति हामीले जारी गरेका छौँ र यो मैले हाम्रा सञ्चारकर्मी मित्रहरूलाई मैले हस्तान्तरण गरी पनि सकेको छु र यो प्रेस विज्ञप्ति म जस्ताका तस्तै यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। मिति 2081 साल माघ 25 गते ब्रिटिस गोर्खा सैनिक इन्टेक 85 को 40औं वार्षिक उत्सव प्रेस विज्ञप्ति। ब्रिटिस गोर्खा सैनिकको इतिहास सन् 1815 देखि 2025 सम्म आइपुग्दा ब्रिटिस गोर्खा सैनिक भर्तीको 210 वर्ष पुगेको छ। गोर्खा सैनिक भर्तीलाई लिएर सन् 1947मा नेपाल, भारत र बेलायत बीच त्रिपक्षीय सुगौली सन्धि भएको थियो। सोही सन्धिको आधारमा बेलायतले नेपालबाट हरेक वर्ष ब्रिटिस सेनामा नेपाली युवाहरूलाई भर्ती गर्दै आइरहेको छ। यस सवालमा हामी सन् 1985मा भर्ती भएका ब्रिटिस गोर्खा सैनिक इन्टेक 85ले मातृभूमि नेपालमा पहिलो पटक इन्टेक 85 को 40औं वार्षिक उत्सव मनाउँदैछौँ। मातृभूमिप्रतिको माया ब्रिटिस गोर्खाहरूलाई आफ्नो मातृभूमि आउन उत्प्रेरित गर्न यसरी विशेष वार्षिक उत्सव मातृभूमिमै आयोजना गरेका छौँ। हामी ब्रिटिस गोर्खाहरू सन्धि र सम्झौता अनुसार भर्ती भएका हौँ। त्यसैले हामी ब्रिटिस गोर्खा सैनिक तथा परिवारहरू आजीवन नेपाली नागरिक भएर रहन्छौँ। ब्रिटिस सरकारले सन् 2004 देखि ब्रिटिस गोर्खा सैनिक र तिनका परिवारहरूलाई आवासीय सुविधा दिँदै आएको छ। त्यसपछि नेपाल सरकारले हामीलाई नेपाली नागरिकताबाट वञ्चित गर्दै गैर आवश्यक नेपालीको रूपमा व्यवहार गरेको अवस्था छ। हामी मातृभूमिलाई त्याग्न चाहँदैनौँ। त्यसैले नेपाल सरकारले ब्रिटिस गोर्खा सैनिक र हाम्रा परिवारलाई गैर आवश्यक नेपाली नागरिक नबनाओस् भन्ने हामी आग्रह गर्दछौँ। बेलायत र नेपाल सरकारबीच दुई पक्षीय सम्झौता गरी हाम्रो भावना कदर गर्दै आजीवन नेपाली नागरिकता त्याग गर्नुपर्ने विभेदको अन्त्य गरियोस् भन्ने माग दोहोऱ्याउन चाहन्छौँ। 8 फेब्रुअरी 2025 काठमाडौँ, नेपाल। र यसमा रहेको छ संस्थापक अध्यक्ष हुनुहुन्छ शेरबहादुर सुनुवार, अध्यक्ष हुनुहुन्छ लालबहादुर लिम्बू र महासचिव हुनुहुन्छ विजय कुमार गुरुङ र म चाहिँ उपाध्यक्ष प्रमिला लाभुङ राई, म चाहिँ नेपाल पत्रकार महासङ्घ बेलायतको उपाध्यक्ष। र यहाँहरूलाई यो प्रेस विज्ञप्ति मैले जस्ताको जस्तै सुनाएँ र आशा छ हाम्रो पत्रकार मित्रहरूले हाम्रो यो आवाजलाई यहाँहरूले आफ्नो सञ्चार माध्यमबाट विभिन्न विश्वका कुना कुनामा पुर्याइदिनुहुन्छ भन्ने चाहिँ हामीले पूर्ण विश्वास राख्दै यो स्टेजबाट म प्रमिला लाभुङ राई बिदा लिने अनुमति चाहन्छु। जय 85 इन्टेक, जय ब्रिगेड अफ गोर्खा। धन्यवाद।
यसलाई कोही सक्दैन, हाम्रो मिडियाकर्मी पत्रकारज्यूहरूले अवश्य नै यसलाई ध्यान आकर्षण अथवा मध्य नजर दिनुहुन्छ भन्न चाहन्छु। र सबैले जोरदार ताली। त्यस्तै नेपाल टेलिभिजनका ईश्वर महर्जनज्यूलाई पनि यथास्थानमा चाहिँ आसनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
गोर्खा मिडियाका क्रमशः सीताराम गुरागाईज्यू, भावना लम्सालज्यू, सागर तामाङज्यू, उहाँलाई पनि यथास्थानमा आसनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
म लाउरेको हैसियतले यहाँ चाहिँ यो टिमको हैसियतले, लाउरेको हैसियत र बिएबिएसको हैसियतले है। ल गोर्खा मिडिया टिम है। ल।
आदरणीय नम्बरी साहबहरू, बहिनीहरू, बुबा आमाहरू, यहाँहरूलाई गुड इभिनिङ, शुभरात्रि भन्न चाहन्छु। आजको यस 40 एनिभर्सरी हाम्रो सबको दिनको प्रमुख अतिथि संस्थापक शेर सुनारज्यू र उहाँ यो 40 एनिभर्सरीको संयोजक प्रमुख संयोजक हुनुहुन्छ प्रमुख अतिथिज्यू। त्यसै गरी गोर्खा इन्टेक 85 को कार्य समितिको सम्पूर्ण नम्बर साहबहरू, त्यसै गरी इन्टेक 85 सल्लाहकार पूर्व सल्लाहकारज्यूहरू नेपालधन राई, राजेन छेत्री, अमरजङ सुब्बा, यो फकामीज्यू उहाँ बिमारी भएर नेपाल इन्डिया बस्नु भएको छ। त्यसै गरी गन्जा आलेज्यू, निवर्तमान अध्यक्ष पितम्बर राणाज्यू, त्यसै गरी सम्पूर्ण मेरो प्यारो नम्बरी साहबहरू र बहिनीहरू, नम्बरी बहिनीहरू, त्यसै गरी अस्ट्रेलियाबाट पाल्नुभएको नम्बरी देव नम्बरी र बहिनी, त्यसै गरी हङकङबाट पाल्नुभएको नम्बरी उत्तर राई र बहिनी, त्यसै गरी इन्टेक 85 का हाम्रो आफन्तजन बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जीहरू, यस होटेलको प्रबन्धक रेशमा साईज्यू, मिडिया कर्मीहरू, आज यस हाम्रो कार्यक्रममा मिडिया कर्मीहरू धेरैजना आउनुभएको छ। हामी अति सौभाग्य भएको पनि ठान्दछौँ। यस्तो हाम्रो कार्यक्रममा नेसनल र युट्युबदेखि थुप्रै हाम्रो पत्रकार, हाम्रो गोर्खा मिडियाका हाम्रो मिलन पन्तज्यू, थुप्रै दर्जनौँभन्दा बेसी पत्रकारज्यूहरू आइदिनु भएको छ। हामी एकदम भाग्यमानी ठान्दछौँ र ठान्दछु पनि। त्यसै गरी मनोरञ्जन विभागमा मनोरञ्जन दिनको लागि आज सोचेभन्दा धेरै उच्च ख्यातिप्राप्त कलाकारज्यूहरू पनि आउनु भएको छ। कलाकार ख्याति प्रेमी मित्रहरू, त्यसै गरी हाम्रो गन्धर्व बहिनी पनि जाइसक्नु भएको छ, वार्ता गन्धर्वज्यू उहाँ जाइसक्नु भएको छ। त्यसै गरी हाम्रो पाइपरज्यूहरू दुईजना हुनुहुन्छ। त्यसै गरी पिए सिस्टमका हाम्रो मित्रहरू, हामीलाई खानपानको व्यवस्था गरिदिने, सहयोग गरिदिने हाम्रो कर्मचारी मित्रहरू।
अब हामी खाना खान जान्छौँ। त्यस पछाडि हाम्रो कन्टिन्यू हाम्रो इलामे सहर पश्चिमको रामदीको पुनः हाम्रो आउनु बाँकी नै छ। साथै हाम्रो कलाकारहरूको उहाँहरूको अझै पनि प्रस्तुति छ भने हामी त्यता पनि हामी गर्नेछौँ।
र मैले भन्न खोजेको के भने आदरणीय नम्बरी साहब बहिनीहरू, हामीले अहिलेसम्म भाषण सुन्यौँ, गीत हेऱ्यौँ, हामीले 5 स्टारको होटलको यो बाहिर कस्तो खाना छ के छ त्यो पनि हामीले यति धेरै पैसा तिरेका छौँ, त्यो पनि उठाउन नबिर्सिनु होला। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब आधी घन्टा चट्ट बाहिर बसेर एकदम फ्रेस भएर अनि यहाँ एक आधी घन्टापछि भित्र आउने हो। त्यसले गर्दा बहिनी नम्बरी साहबहरू प्लिज खानातिर पालिदिनु होला सबै, प्लिज हाम्रो कलाकार प्लिज।
इन्टेक 1985 को एनिभर्सरीमा, 40 एनिभर्सरीमा भर्खरै डिनर खुलेको छ। यहाँ सबैजना डिनरमा सरिक भइरहेको छ अहिले। अहिले भर्खरै हामी सबै डिनरको लागि यहाँ आएका छौँ। अहिले हामी यहाँ डिनरको लागि सबैजना यहाँ गइआएका छौँ। यता हाम्रो बहिनी हुनुहुन्छ।
ल मेरो आदरणीय दाई नमस्ते।
Thank you, thank you.
मिलन दाई खुसी लाग्यो है दाई। Hello Milan.
ल हाम्रो थम्जी हुनुहुन्छ यता, यता हाम्रो गोपालजी हुनुहुन्छ, गोपाल। यता हाम्रो बहिनी।
Bimala, we miss you.
नमस्ते नमस्ते।
डिनरको लागि रेडी छौँ है।
ल हजुर, हाम्रो कलाकार बहिनीहरू। यता हाम्रो नम्बर साहब ल, यतातिर नम्बर साहब।
साह्रै खुसी छ।
ल सबै अहिले खानाको लागि के छ अहिले, खानाको लागि के हुँदैछ यहाँ? गोर्खा इन्टेकको केक यहाँ छ, डिजर्टहरू सबै यहीँ छ। यो डिजर्टहरू छ यहाँ। अब यहाँ पक्का जुलुपी पनि तयारी छ। यहाँ मास्टर सेफ यहाँ हुनुहुन्छ। Thank you. यहाँ पुरा पक्का बनाएर चाहिँ लाइभ बनाएर दिँदैछ है। यता हाम्रो बहिनी अस्ट्रेलियाबाट आउनुभएको छ। बहिनी नमस्ते, बहिनी नमस्ते।
सन्चो हुनुहुन्छ र?
हजुर, यो खानाहरू प्लेन राइस। ल ल यता हेर्नुहोस्। ल thank you, thank you, thank you. ल यतातिर यता चाहिँ के हो यो?
हजुर पाप भाजी सर, पाप भाजी।
हजुर बाबातिर। ल
मिठो मिठो रहेछ नि त।
नानीहरूलाई अघि नै खिचिसक्यो।
Thank you, thank you Milan. यो हामी अहिले रेग्युलर नाइटको क्यु बसेको चाहिँ को हाउसमा भात खान।
सोल्टी होटलको 5 स्टार होटलमा छु। आज हाम्रो एनिभर्सरी, 40 एनिभर्सरी हो यो। अहिले हाम्रो डिनर सबैले खाइसकेको छ। खाएर पनि स्टिल यहाँ धेरै एभाइलेबल छ, हेर्नुहोस्। यो यहाँको मेनुहरू हो यो। यहाँ सोल्टी होटलको 5 स्टारको यो मेनुहरू हो यो। यो खसीको मासु हो यो। यो प्लेन राइस, मसरुम, हजुर यो चिकन, यो सी फुड। उहाँले चाहिँ जेरी बनाउँदै हुनुहुन्छ, तातो तातो जेरी। ल अहिले नम्बरीहरू चाहिँ डिजर्ट खाँदैछ अहिले। ए हाम्रो नम्बरी बहिनीले चाहिँ केकहरू पुरा ल्याउनु भएको छ। ल दिनुपर्छ है बहिनी।
हजुर, 40 इयर्सको एनिभर्सरीको केक दाजु।
ए आज 40 एनिभर्सरी है। ल र हाम्रो बहिनीले पनि यहाँ डिजर्टहरू चाहिँ हाम्रो हजुर Thank you है।
Thank you दाजु, हामी इन्जोय गर्दैछौँ है।
हाम्रो आदर्शज्यू आउनुभएको छ भर्खरै।
Thank you Milanji, thank you so much.
Thank you, thank you. ल
ए दिइँदैछ dessert.
डिजर्ट खानुहोस् है। ल ल thank you, thank you. आज कस्तो भयो तपाईँको समग्रमा?
Thank you bro. मेरो विचारमा एक्सलेन्ट। जबैबाट यसो हाम्रो नम्बरहरूबाट फिडब्याक पाउँदाखेरि राम्रो भयो अनि खानाहरूको व्यवस्था राम्रो छ भन्ने प्रकारको फिडब्याक छ। I think we have made we success गऱ्यौँ होला।
अन्तमा सबैले केही भनिदिनुहोस् न।
अन्तमा अब सम्पूर्ण नम्बरीहरूलाई thank you so much. मिडियाकर्मी तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँ बेगर त यो हाम्रो कार्यक्रम संसारले देख्दैन थियो। Thank you so much. अनि हाम्रो सोचेको काम सफल भयो। सम्पूर्ण नम्बरी धन्यवाद। अब भोलि बिहानदेखि हामी आफ्नो ठाउँमा लाग्दैछौँ। सेफ जर्नी, शुभयात्रा भन्न चाहन्छु सबैलाई। र युकेमा आउने नम्बरीहरूलाई पनि मेनी thanks. आइदिनु नआए पनि तपाईँले सम्झेको छौँ। तपाईँले त्यता आफ्नो सानो सानो ग्रुपमा कार्यक्रम गर्नुभयो होला। तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना छ प्रत्यक्ष प्रार्थनाबाट।
Thank you, thank you so much. यहाँ हुनुहुन्छ हाम्रो अध्यक्षज्यू, यता चाहिँ हाम्रो जङ्ग सर हुनुहुन्छ।
ल नमस्कार, thank you very much Milanji, यसरी हाम्रो उसमा चाहिँ इन्भाइट गरिदिनु भएकोमा धन्यवाद।
नमस्ते, thank you, thank you.
Gorkha इन्टेकको कार्यक्रमको हामी अन्तिममा छौँ, लगभग त कार्यक्रम सकिन लागिसकेको छ।
हजुर
तपाईँलाई पनि यो कार्यक्रममा निमन्त्रणा गरिएको थियो नृत्य गर्नको लागि।
हजुर।
व्यक्तिगत रूपमा तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो?
नमस्कार, गोर्खा मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई। आज चाहिँ युके छु कि नेपाल छु, खासमा म यता कार्यक्रम हलभित्र प्रवेश गरिसकेपछि चाहिँ पत्ता लगाउनै सकेको छैन, किनभने 3 वर्ष अगाडि युकेको त्यो माया अनि युकेको त्यो भेटघाट, उहाँहरूले गर्नुभएको सम्मान, संस्कृतिप्रतिको उहाँहरूको माया, यो नेपालमा आएर अनि फेरि हामीलाई चाहिँ यसरी कलाकारहरू सबै बोलाएर यति धेरै राम्रो कार्यक्रम, टिपिकल, विशेष गरी टिपिकल कार्यक्रम नै थियो हाम्रो। उहाँहरूले यति माया गर्नुभएको छ। 1985 हाम्रो इन्टेकको सम्पूर्ण आदरणीय दाई भाउजू दिदी भिनाजुहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम चाहिँ मलाई सम्झिनु भएकोमा र हामी कलाकारलाई माया गर्नुभएकोमा। म चाहिँ अहिले 3 वर्ष अगाडि युके गएर आएको थिएँ। त्यही माया फेरि पाउनुको लागि, त्यही आशाले, उहाँहरूको त्यही प्रेमको भोगले फेरि पनि यो वर्ष युके आउँदैछु। आजको कार्यक्रम समग्रमा एकदमै राम्रो भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मिलन तमु भेनालाई धेरै धेरै धन्यवाद, अझै धेरै धन्यवाद। उहाँको साथ सपोर्ट मलाई युकेमा हुँदा पनि त्यस्तै मिलिरहेको थियो। हामी नबोल्दा कहिलेकाहीँ कुरा कम हुँदाखेरि कमै हुन्छ, तर भेटघाट भइसकेपछि चाहिँ उहाँको र मेरो अत्यन्तै नजिकको म आत्मीयता छ भेनासँग। एकदमै thank you so much भेनाजीलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
Gorkha media, thank you.
तपाईँहरूले सञ्चालन गर्नुभएको कार्यक्रम पनि सकिसकेको छ, हामी अन्तिम क्षणमा छौँ। के छ कार्यक्रम कस्तो भयो, कसरी सोच्नु भएको थियो, तपाईँहरूले सोचेअनुसार कार्यक्रम भयो कि भएन, के छ कार्यक्रमको अन्त्यमा कार्यक्रम कस्तो भयो?
धन्यवाद भावनाजी। आज हाम्रो यो जुन इन्टेक 1985 को 40th anniversary असाध्यै भव्य सभ्यको रूपमा चाहिँ हामीले कार्यक्रम सफल पारेका छौँ र जति नम्बरी साहबहरू आउनुभयो, बहिनीहरू आउनुभयो, परिवार आउनुभयो र हजुर जस्तो मिडिया, हाम्रो गोर्खा मिडिया अहिले हाम्रो मिलन तमु सर जो चाहिँ बेलायतमा असाध्यै चर्चित हुनुहुन्छ, उहाँ बेलायतदेखि नै आएर अहिलेसम्म हामीलाई कभरेज दिइरहनु भएको छ। उहाँप्रति हामी धेरै हार्दिक धन्यवाद दिन चाहन्छौँ गोर्खा मिडिया प्लस उहाँलाई र उहाँको टिमलाई, हजुरहरूलाई पनि। र आजको प्रोग्राम असाध्यै सफल भएको छ र सार्थक बनेको छ। हामीले जुन उद्देश्य राखेर मातृभूमिलाई एउटा सम्मान, जुन चाहिँ इन्टेक 85 को अभियान मातृभूमिको सम्मान भनेर हामीले जुन एउटा मूल नाराका साथ हिँडेका छौँ, यो सबै विदेशमा बस्ने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो जन्मभूमिलाई सम्झेर आइदिनुहोस्। कोही क्लासमेट भइन्छ, कोही अब सँगै विदेश गएको वर्ष पर्छ होइन, विविध कारणहरू चाहिँ हुन्छन्, ती सबैलाई सम्झिनुहोस्। अब एनिभर्सरी मनाउन आउनुहोस्, बर्थडे मनाउन आउनुहोस्। हाम्रा देशका नेताहरू जस्ता जस्ता हुनुभए पनि हामी जनताहरू चाहिँ विदेशमा गएर राम्रो कुरा सिकेर आऊँ, राम्रो काम जन्मभूमिलाई गरौँ, त्यो भन्न चाहन्छु। अब अरू त के भनौँ र बहिनी, इन्टेक 85ले आज गरेको कार्यक्रम असाध्यै सभ्य, भव्य र दिव्य बनेको छ। म सबैलाई जसले सहयोग गर्नुभयो उहाँलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
यति बेला गोर्खा इन्टेक 1985 काठमाडौँको सोल्टी होटलमा सम्पन्न भइरहेको छ। सम्भवतः अब कार्यक्रम अन्तिम चरणमा पुगिसकेको छ, भनौँ कार्यक्रम सकिसकेको छ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? गोर्खा इन्टेकले आफ्नो 1985 अर्थात् 40औँ वार्षिक उत्सव नेपालमा आएर मनाएको छ। हामी तपाईँहरूलाई निरन्तर यहाँ के भइरहेको छ, कसरी कार्यक्रम सञ्चालन भइरहेको छ, कार्यक्रममा कस्ता कस्ता अतिथिहरू हुनुहुन्थ्यो, कस्ता कस्ता कलाकारहरूले कलाकारिता प्रस्तुत गर्नुभयो, कस्तो नृत्य भयो भनेर हामीले यहाँहरूलाई निरन्तर रूपमा हामी यहाँहरूसँगै जोडिराखेका थियौँ। यति बेला हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँहरूलाई हामीले दिएका यी भिडियोहरू, हामीले प्रस्तुत गरेका प्रस्तुतिकरणहरू कस्तो लाग्यो, कृपया यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न पनि सक्नुहुनेछ। तपाईँहरूले हामीलाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हामी भोलिका दिनमा पनि यस्तै कार्यक्रमहरू लिएर यहाँहरूमा आज उपस्थित हुनेछौँ। हवस् त, धन्यवाद।